तीन शीर्ष दल र नेताले चयन गर्न सकेनन् संसदीय दलको उपनेता। यो वर्ष राष्ट्रिय भेला र अर्को वर्ष महाधिवेशन गर्ने रासोपाको निष्कर्ष। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मुद्दा उठाउँदै माओवादी। नगर प्रहरीको आडमा काठमाडौँ महानगर प्रमुख शाहले गुण्डागर्दी गरेको पूर्व मेयर शाक्यको आरोप। र काबा नेसन्स लिग भलिबल प्रतियोगितामा नेपालले हरायो भारतलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 20 गते आइतबार, श्रावण कृष्ण पक्षको अमावस्या तिथि, तदनुसार 2024 अगस्त महिनाको 4 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले तिलगंगा नेत्र विश्वविद्यालय सम्बन्धी विधेयक संसदको चालु अधिवेशनबाटै पारित गर्न आफूले सक्दो पहल गरिरहेको बताएका छन्। डाक्टर सन्तोक रोहितले आँखाको क्षेत्रमा कमाएको अन्तर्राष्ट्रिय ख्यातिलाई समेत ध्यानमा राखेर आफूले सो विश्वविद्यालय सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने काममा पनि सहयोग गरेको र त्यसलाई संसदको चालु अधिवेशनबाटै पारित गराउन पनि आफ्नो प्रयत्नलाई जारी राखेको उनले बताए। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले नेत्र विश्वविद्यालय बनेपछि नेपालले आँखाको क्षेत्रमा अध्ययन अनुसन्धान लगायतका कामलाई अघि बढाउने कामलाई सहज ढङ्गले अघि बढाउन सकिने बताए। प्रमुख तीन दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले दलको संसदीय दलको उपनेता हालसम्म चयन गर्न सकेका छैनन्। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका संसदीय दलको उपनेता पद निर्वाचनदेखि नै रिक्त छ भने एमालेका उपनेता सुभाष चन्द्र नेम्वाङको निधनपछि अर्को व्यक्ति तोकिएको छैन। राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार सङ्घीय संसद र प्रदेशसभामा कम्तीमा दुई स्थानमा निर्वाचित हुने दलले सङ्घ र प्रदेश संसदीय दल गठन गर्न सक्ने व्यवस्था छ। निर्वाचित सांसदहरूमध्येबाट एकजना दलको नेता हुने र दलको नेताले उपनेता छनौट गर्ने अधिकार छ। कङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले वर्तमान संसदका लागि उपनेता हालसम्म तोकेका छैनन्। 2079 पुस 6मा संसदीय दलको नेता चुनिएका देउवाले 1.5 वर्षसम्म उपनेता चयन गरेका छैनन्। 2074 सालको निर्वाचनपछि संसदीय दलको नेता बनेका देउवाले तत्कालीन समयमा उपसभापति विजय कुमार गक्षदार उपनेता तोकेका थिए। पार्टी वरीयतामा दोस्रो स्थानमा रहेका उपसभापति पूर्णबहादुर खड्का दलको उपनेताको आकांक्षी भए पनि देउवाले मनोनित गरेका छैनन्। कङ्ग्रेसका संसदीय दलको उपनेतामा इच्छा राख्नेमा नेताहरू विमलेन्द्र निधि, शशाङ्क कोइराला लगायत पनि छन्। सुभाष नेम्वाङको गत भदौ 26 गते निधन भएसँगै एमाले संसदमा उपनेता विहीन भएको छ। पार्टी अध्यक्षले केपी शर्मा ओलीले 2079 सालको निर्वाचन सकिएको करिब 4 महिनापछि 29 फागुन 2079 नेम्वाङलाई उपनेता तोकेका थिए। पार्टी पदीय वरीयताले उपनेताका लागि स्वाभाविक पात्र उपाध्यक्षद्वय विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ देखिए पनि ओलीले उक्त पद रिक्त राखेका छन्। एमालेको बिहिबार बसेको बैठकले पार्टी केन्द्रीय कमिटिमा उपाध्यक्ष लगायत कतिपय मनोनयन गरे पनि संसदीय दलका बैठकहरूमा उपनेता चयनको विषय भने उठान हुन सकेको छैन। संसदको तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष एवं मुक्त पार्टीका संसदीय दलका नेता पुष्पकमल दाहालले पनि दलको उपनेता चयन गर्न चासो देखाएका छैनन्। संसदीय दलको नेतामा सर्वसम्मत चयन भएका प्रचण्डले 18 महिनासम्म दलको उपनेता चयन गरेनन्। माओवादी केन्द्रबाट संसदीय दलको उपनेतामा उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुन आकांक्षी छन्। संसदीय दलको उपनेताको जिम्मेवारीमा दलको नेता अनुपस्थित हुँदा संसदीय दल बैठकको अध्यक्षता गर्ने हुन्छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनैतिक स्थायित्वको जगमा अर्थतन्त्र सुधारका लागि संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु परेको बताएका छन्। शनिबार नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बरले गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री सिंहले यसअघि छिटो छिटो सरकार परिवर्तन हुँदा अस्थिरता भएको भन्दै राजनैतिक स्थिरताका लागि अहिलेको गठबन्धन बनेको दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द कार्यशाला क्लोज क्याम्पले 2081 असोज 3 र 4 गते राष्ट्रिय भेला गर्न केन्द्रीय समितिलाई सुझाव दिएको छ। शुक्रबार शनिबार भएको बन्द कार्यशालाले 2082 वैशाख तेस्रो साता राष्ट्रिय महाधिवेशन गर्न सुझाव दिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बन्द कार्यशालाले केन्द्रीय समितिलाई विभिन्न 15 विषयमा सुझाव दिएको छ। जिल्ला संयोजक, उपसंयोजक र निर्वाचन क्षेत्र समितिको संलग्नतामा जिल्ला भेला गरेर तदर्थ समिति गठन गर्न र विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन भदौ मसान्तभित्र तयार गरी राष्ट्रिय भेलामा पेश गर्न सुझाव दिएको छ। शासकीय स्वरूपका विषयमा पार्टीभित्र छलफल गरी संविधान संशोधनका बारेमा पार्टीको धारणा तयार गर्न, देशका गाउँदेखि विदेशका सहरसम्मका नेपालीसँग भेटघाट अभियानको सुरुवात गर्ने, स्थानीय तहमा छाया सरकार गठनको अभ्यास थालनी गर्न पनि बन्द कार्यशालाले सुझाव दिएको छ। पार्टीको केन्द्रीय अर्थ व्यवस्थापन समितिलाई विस्तार गरेर देश विदेशमा रहेका सबैलाई जोड्न पार्टी पिलर्स अवधारणा लागू गर्ने, क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको नियमावली र कार्यविधि भदौ मसान्तभित्र तयार गर्न पनि सुझाव दिएको कार्यवाहक प्रवक्ता झाले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्यले वर्तमान मेयर बालेन्द्र शाहलाई नगर प्रहरीको आडमा गुण्डागर्दी गरेको आरोप लगाएका छन्। शनिबार नेपाल खेलकुद महासंघले काठमाडौँमा आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै पूर्व मेयर शाक्यले यस्तो आरोप लगाएका हुन्। उनले नगर प्रहरी अनावश्यक रूपमा थपिएको पनि आरोप लगाए। महानगर भत्काउने काममा मात्रै लागेको भन्दै पूर्व मेयर शाक्यले महानगरवासी भत्काएको भन्दा बनाएको भन्ने कुरा सुन्न आतुर रहेको बताए। यस्तै पूर्व मेयर शाक्यले मेयर बालेनलाई लक्षित गर्दै धरहरा भत्काइदिने अभिव्यक्ति आपत्तिजनक रहेको बताए। आफू महानगरको मेयरको रहँदा काठमाडौँलाई सङ्घीय सरकारले 9औं स्थानमा राखेको उल्लेख गर्दै अहिले झारेर 17औं स्थानमा पुर्याएको समेत शाक्यले आरोप लगाएका छन्। माओवादी केन्द्रले संविधान निर्माणका क्रममा 8 वर्षअघि सम्झौता गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा ब्यौताउने भएको छ। कंग्रेस एमाले संविधान संशोधनमा जाने गरी 7 बुँदे सहमति गरेपछि माओवादीले संविधानमा अग्रगामी परिवर्तनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्नेमा जोड दिन थालेको छ। सरकारले संविधान संशोधन प्रक्रिया अघि बढाए प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा लिएर देशव्यापी अभियान चलाउने तयारी समेत माओवादीले गरिरहेको छ। माओवादी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले स्थायी समिति र केन्द्रीय समितिको बैठक गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दालाई अघि सार्न लागि बताएका छन्। माओवादीले 2072 असारमा संविधान मस्यौदा समितिमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्ने भन्दै शासकीय स्वरूपमा फरक मत राखेको थियो। संविधान जारी भएको 12 वर्षपछि संविधान संशोधनको मुद्दामा दुई ठूला दल कंग्रेस र एमाले सहमति गरेसँगै यो मुद्दा फेरि बहसमा आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले मन, वचन र कर्म एकत्रित गरेर हिन्दू अधिराज्य पुनर्स्थापना गरिछाड्ने बताएका छन्। शनिबार काठमाडौँको किर्तिपुर नगरपालिकामा संगठन विस्तार कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विगतका आन्दोलनको अनुभवका आधारमा यसपटक राप्रपा पूर्ण तयारीका साथ सडकमा उत्रने हुने बताए। सशक्त र प्रभावकारी आन्दोलनका लागि सानोभन्दा सानो विषय सम्बोधन गर्दै राप्रपा तयारीमा जुटेको युवा दस्तालाई केन्द्रमा राखेको उनले स्पष्ट पारे। माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले एमाले कंग्रेस गठबन्धन कुन स्वार्थले बनेको रहेछ भन्ने घटनाक्रमले पुष्टि हुँदै गएको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा पुनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले सुशासन कायम गर्न चालेको भ्रष्टाचार विरोधी अभियानबाट तर्सिएकाहरूले राजनैतिक समीकरण परिवर्तन गरेको घटनाक्रमले पुष्टि हुँदै गएको पनि बताए। नेपालमा बिचौलियाहरूले प्रधानमन्त्री र मन्त्रीहरूको नियुक्ति तथा सचिव सरुवा गर्ने हैसियत बनाएको भन्दै उनले यो अवस्था अब लामो समयसम्म रहन दिन नहुने बताए। सरकार कसले र केका लागि बनाएको थियो भन्ने विषयको पटाक्षेप ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत महसुल सरकारलाई नतिर्ने व्यवसायीहरूलाई सरकारले संरक्षण गरिरहेको भन्दै पुनको भनाइ थियो। लाल आयोगले न्यायोचित ढङ्गले 8 अर्ब तिर्नुपर्छ भनेकोमा सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले नै तिर्न नपर्ने भन्दै हिँडेको पुनको दावी थियो। सत्तारूढ नेकपा एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश कुमार भट्टराईले कंग्रेस एमाले सबै राजनैतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताएका छन्। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। सचिव भट्टराईले नेपालको राजनैतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने कुरालाई अघि बढाउने सोच सत्तारूढ गठबन्धनले लिएको बताएका छन्। संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएकोले गर्दै उनले त्यसमा आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गरेका छन्। सरकारले नेपालमा सञ्चालित भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण बन्द गरेको छ। करिब 2 वर्षदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्नो च्यानलको प्रसारण बिहिबारदेखि रोकेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता गजेन्द्र कुमार ठाकुरले च्यानलको प्रसारण रोकेरै सरकारलाई गलाउन खोजिरहेको भन्दै ऐन कानुन अनुसार आए विदेशी मुद्रा सिफारिस दिन कुनै समस्या नरहेको उनले बताए। 1 साउन 2080 देखि यो प्रणाली लागू भएपछि भने त्यस्ता च्यानलहरूको प्रसारण नै रोकिएको थियो। तर सरकार पछि हट्ने सङ्केत नपाएपछि भारतीय च्यानलहरू आलाकाटा प्रणालीमा जान तयार भएका थिए। सुरुवाती समयदेखि नै भारतीय टेलिभिजन च्यानलहरूले आलागाडा प्रणाली पालना गर्न आनाकानी गर्दै आइरहेका छन्। वर्तमान सरकारलाई राजनीतिक अस्थिरता ल्याउने छुट नभएको कङ्ग्रेस नेता श्याम घिमिरेले बताएका छन्। नेपाल प्रेस युनियन महोत्तरीले राखेको पत्रकार सम्मेलनमा कङ्ग्रेसका प्रमुख सचेतक रहेका घिमिरेले यस्तो बताएका हुन्। ठूला दल नमिल्दासम्म राजनीतिक स्थिरता भएन भनेर मिलेका दुई ठूला दलको सत्ता समीकरण अब बदल्ने स्थिति नरहेको घिमिरेले बताए। अहिलेको सरकार बनेसँगै बलियो सरकार भनेर जनतामा आशासँगै विश्वास पैदा भएको पनि उनको दावी छ। राजनीतिक स्थिरता, आर्थिक समृद्धि, परराष्ट्र नीति र कूटनीतिक संविधान संशोधन लगायतका महत्त्वपूर्ण कामका लागि यो सरकार बनेको घिमिरेले बताएका छन्। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले बुटवलबाट हटाइएको मुख्यमन्त्रीको सम्पर्क कार्यालय तथा निवासलाई पुनः सञ्चालनमा ल्याएका छन्। बुटवल मिलनचोकको सडक विभाग परिसरमा रहेको आन्तरिक राजस्व कार्यालयको भवनमा रहेको कार्यालयलाई यसअघिका मुख्यमन्त्री जोगबहादुर महराले हटाएका थिए। तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलको पालादेखि 2074 सालबाट सो भवनमा मुख्यमन्त्रीको निवास थियो। प्रदेश राजधानी दाङको देउखुरी उपत्यका सरेपछि उक्त निवासलाई सम्पर्क कार्यालय बनाइएको थियो। बुटवलमा प्रदेश प्रमुखको कार्यालय र प्रदेश सरकार मातहतका निर्देशनालय सहित अन्य धेरै सरकारी कार्यालय पनि बुटवलमै रहेकाले सम्पर्क कार्यालय आवश्यक भएको मुख्यमन्त्री आचार्यले बताएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले 21 साउनमा विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री कँडेलले विश्वासको मत लिनका लागि शनिबार प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराइसकेको प्रदेशसभा सचिवालयले जनाएको छ। मुख्यमन्त्री कँडेलले दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। यसअघि माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री भएका कँडेलले गत 13 वैशाखमा पहिलो पटक विश्वासको मत लिएका थिए। तर सङ्घमा कङ्ग्रेस र एमालेको गठबन्धन बनेपछि प्रदेशमा पनि त्यही अनुसारको गठबन्धन बनेको छ। मिस नेपाल वर्ल्ड 2024 को उपाधि आसमा कुमारी केसीले जितेकी छन्। शनिबार ललितपुरको गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा आयोजित ग्रान्ड फिनालेमा उनले ताज पहिरिन्। उनलाई मिस नेपाल 2023 सुरक्षा प्रधानले ताज लगाइदिएकी थिइन्। मिस नेपाल अर्थको उपाधि सुमन केसीले जितिन्। मिस नेपाल इन्टरनेसनलको उपाधि करुणा रावतले प्राप्त गरिन्। मिस नेपाल वर्ल्ड आसमा सोसल वर्कमा स्नातक अध्ययनरत छिन्। 26 वर्षीय उनको उचाइ 5 फिट 5 इन्च रहेको छ। उनी काठमाडौँ निवासी हुन्। जितपछि प्रतिक्रिया दिँदै मिस नेपाल वर्ल्ड आसमाले आफूलाई सपना जस्तो लागिरहेको बताएकी छिन्। 26 जना सुन्दरीले उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए। काबा वुमेन्स नेसन्स लिग महिला भलिबलमा नेपालले भारतमाथि ऐतिहासिक जित हात पारेको छ। त्रिपुरेश्वरीस्थित दशरथ रङ्गशालाको भलिबल कभर्ड हलमा नेपालले भारतलाई 3-2 को सेटमा हराएको हो। नेपालले 25-18, 12-25, 25-17, 18-25, 15-13 ले हरायो। घरेलु समर्थकको साथ पाएको नेपालले पहिलो सेटमा 12-6 को अग्रता लिँदै शानदार सुरुवात गरेको थियो। यसअघि नेपाल र भारतबीचको महिला भलिबलमा सबैभन्दा उत्कृष्ट प्रदर्शन 2019 को दक्षिण एसियाली खेलकुद सागको फाइनलमा दशरथ रङ्गशालामा भएको थियो। उक्त खेलमा नेपाल 3-2 को सेटले हार्दै स्वर्ण जित्नबाट चुकेको थियो। काबा वुमेन्स लिगमा प्रतियोगितामा नेपालसहित भारत, इरान, माल्दिभ्स र श्रीलङ्का सहभागी छन्। शीर्ष 4 टोली सेमिफाइनल खेल्नेछन्। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 3-0 को सोझो सेटमा हराएको थियो। भारतले पहिलो खेलमा इरानलाई 3-1 र दोस्रो खेलमा माल्दिभ्सलाई 3-0 को सोझो सेटमा हराएको थियो। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।